नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा जिल्ला चौबिसे गाउँपालिका 1 निवासी प्रेम कुमार श्रेष्ठ, रिता श्रेष्ठबाट पितृ स्मरणको लागि यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूको लागि फ्रुटी र बिस्कुट समर्पण गर्नुभएको छ। त्यसैगरी मिति 2082 मङ्सिर 4 गते बिहिबारका दिन दुहबी 5 र इटहरी 4 हलगडा निवासी लक्ष्मी पोखरेल, सङ्गीता दाहाल, अन्जु पोखरेल र मन्जु पोखरेलले पितृहरूको स्मरणको लागि ज्येष्ठ नागरिक र गुरुकुलका विद्यार्थी तथा स्टाफहरूका लागि बेलुकाको भोजन गराउनु भएको छ। धरान 13 फुस्रे निवासी सपना राईबाट आफ्नो छोरा अमर राईको छैटौं वर्ष प्रवेश गर्नुभएको शुभ जन्मदिनको शुभ अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चामल 25 केजी एक बोरा, नुन 3 पोका, दाल 5 केजी, मसला, बेसार, खुर्सानी, प्याज 1 केजी, लसुन, अदुवा, पनिर 6 केजी, काँक्रा, मुला, गाजर र मिठाई लालमोहन 5 बट्टा वितरण गर्नुभएको छ। मिति 2082 मङ्सिर 5 गते शुक्रबारका दिन धनकुटा नगरपालिका वार्ड नम्बर 5 निवासी जेपी भुजेल र श्रीमती कुन्तादेवी खवास भुजेलको छोरीहरू जेनिसा भुजेल र संस्कृति भुजेल हाल अमेरिका बस्दै आउनु भएको जेठी छोरी जेनिसा भुजेलको जन्मदिनको अवसरमा कान्छी छोरी संस्कृति भुजेलको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति भोजन गराउनु भएको छ। त्यसैगरी मिति 2082 मङ्सिर 5 गतेका दिन दमक 9 झापाबाट आउनु भएको ज्येष्ठ नागरिक संघ दमकका भक्तजनहरूले घुमफिर गर्ने क्रममा सहयोगार्थ नगद जम्मा सङ्कलित सबै सदस्यहरूबाट रु 5660 रुपियाँ प्रदान गर्नुभएको छ र 3 केजी भुजा र 2 केजी दाल समेत समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि स्वर्गीय भमेश्वर खतिवड़ाको स्मृतिमा मिना खनाल दमक 9 झापाबाट रु 1100 रुपियाँ, जेपी प्लस कुन्ता भुजेल धनकुटा 7बाट रु 4500 रुपियाँ र अमर राई धरान 13बाट रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।